गृहमन्त्रीज्यू ओमप्रकाश होइन अर्यालज्यू अधिवक्ता समेत रहनुभएको छ, यहाँहरूलाई थाहा अवगतै छ। उहाँ अहिले उहाँसँगै छ यसको प्रश्न पनि उत्तर पनि, यो हजुरहरूले एकदम नोटिस गरिदिनु होला। उहाँसँगै प्रश्न र उत्तर दुवै छ हाम्रो यो 51 बिघाको विषयमा। म यो लास्टली अब साथीहरूले पनि केही कुरा यहाँहरूलाई राख्नुहुन्छ, म धेरै समय यहाँहरूको लिन। मैले भन्नुपर्दा माननीय हालका गृहमन्त्री बहालवाला गृहमन्त्रीज्यू अधिवक्ता समेत रहनुभएको छ, उहाँलाई यो 51 बिघामा के भइरहेछ अहिले उहाँलाई मजाले थाहा छ र किन यो चाहिँ प्रश्न यहाँ उठ्यो यो कुरा उहाँलाई पनि थाहा छ र किन रोकियो यो जानेर नजानेर त्यो उहाँलाई नै एन्सर पनि थाहा छ। किनकि उहाँ हाम्रो यो चाहिँ हामी अन्यलमा परेको मालपोत कार्यालय भद्रपुरले हामीलाई बन्दी बनाउने बित्तिकै रोका विभिन्न क्रियाकलापहरू फरवर्ड नगरेपछि हामीले उहाँलाई धेरैपल्ट फोन गरेका छौँ, म्यासेज गरेका छौँ, उहाँको म्यासेजका जवाफहरू हामीसँग यहाँ सुरक्षित छन्। तपाईँहरूको 51 बिघालाई छुने किसिमको कुनै फैसला पनि होइन र त्यसमा छोड्नु भनेको पनि छैन, तपाईँहरू सुरक्षितै हुनुहुन्छ। तपाईँहरूलाई कसले भनेर त्यस्तो भन्नु फैसलामा न त मेरो मुद्दा तपाईँहरूप्रति हो होइन। उहाँले यता 344 बिघा पूर्वपट्टिको गिरिबन्धुलाई मुद्दा हाल्नुभएको थियो नि त, तत्कालीन सरकार केपी सरकार ओली नेतृत्वको सरकारको क्याबिनेटले चाहिँ निर्णय गरेर 344 बिघालाई पनि किनबेच गर्ने, जग्गा स्थानान्तरण गरेर त्यो ठाउँमा पनि बस्ती बजार बसाउने भन्ने गरेको निर्णय गरेर अगाडि बढिरहँदाखेरि माननीय हालका चाहिँ गृहमन्त्रीज्यूले चाहिँ मुद्दा हालेको बुझिन्छ सम्मानित सर्वोच्च अदालतमा। त्यति बेला चाहिँ उहाँले यो 51 बिघालाई हामीलाई किन असर पर्यो भनेर हामीले रोइकराई गर्दाखेरि उहाँले हामीलाई तपाईँहरू एकदम क्लियर हुनुहुन्छ, तपाईँहरूमा यो चाहिँ प्रश्न मैले पनि गरेको होइन, तपाईँहरूलाई हालेको मुद्दा पनि होइन, इभन फैसलाको कुन भागले चाहिँ तपाईँहरूलाई भन्नु फैसलामा पनि त्यो तपाईँहरूलाई 51 बिघा चाहिँ जफत गर्नुपर्छ या प्राप्ति गर्नुपर्छ भनेर उल्लेख गरिएको छैन, तपाईँहरू त्यसमा ढुक्क रहनुहोस् र त्यसमा थप केही जानकारी चाहियो भने म रेडी छु भनेर त्यति बेला भन्नुभएको छ। र भोलिको दिनमा केही भयो भने म जान्दिनँ, हालको लागि तपाईँहरू निश्चित रहनुहोस्, ढुक्क रहनुहोस् भनेर भनेको यहाँ म्यासेजै छ है। अब त्यति बेलाको भोइस कलहरू पनि चाहियो भने रेकर्डहरू लिउँला। अब रह्यो कुरा अब
जस्तो अघि यहाँले भन्नुभयो नि उहाँसँग चाहिँ किन सम्बन्धित छ त, खास उहाँले त त्यहाँ मुद्दा हाल्नुभयो है भने उहाँलाई यसको उत्तर पनि छ, प्रश्नमा जवाब
उत्तर अफकोर्स गृहमन्त्री हालका उहाँ हुनुहुन्छ होइन, माननीय गृहमन्त्रीजी हुनुहुन्छ। अब हामीले यो चाहिँ सडक यो जुन हाम्रो 51 बिघा परिसरमा चाहिँ हामीले कुनै पनि चुनावी गतिविधि बन्द भन्ने जुन हामीले एउटा ल्याएको छौँ, आन्दोलनको चरणबद्ध रूपमा हामी गइरहेको छौँ। अफकोर्स यो त सुरक्षा संयन्त्रभित्र पर्ने कुराहरू होला नि त होइन। नाकाहरूमा हामीले अभोइड गरेका छौँ, बोर्डहरू काला ब्यानरहरू लगाएका छौँ। हाम्रा चाहिँ यहाँ साथीहरू हजारौँको सङ्ख्यामा हामी तयार छौँ। यहाँ कुनै पनि व्यक्ति स्वतन्त्र होस् या दलीय होस्, त्यसलाई चाहिँ यहाँ कुनै पनि चुनावको एक्टिभिटिज क्रियाकलाप गर्नलाई एकदमै हामीले निषेध लगाएको खुल्याम र त्यसमा आउने पहिलो व्यक्ति त पुलिस प्रशासन नै हुनुहुन्छ होला होइन। यहाँको चाहे हलदार साहब आउनुहोस् या सही साहब या असै या इन्सपेक्टर या डिएसपी साहब या एसपी साहब, झापा जिल्लाको हेड एसपी साहब हुँदै गर्दा पनि, सिडिओ साहब हुँदै गर्दा पनि त्यसको मेन ठाउँ त अफकोर्स गृह मन्त्रालय नै हुनुहुन्छ होला हो। र 4-5 दिन 5-7 दिन अगाडि नै हामीले मिडिया ब्रिफिङ गरेर यी सबै कुरा भनिरहँदा उहाँका स्वकीय सचिवज्यूलाई पनि हामीले दिइरहेका छौँ, सबैको अपडेटहरू पठाइरहेको छौँ। उहाँले अहिलेसम्म उत्तर दिनुपर्छ कि पर्दैन, जरुरी छ कि छैन भन्ने हाम्रो सवाल यहाँनिर हो। किनकि उहाँको हाम्रो चाहिँ नि उहाँका स्वकीय सचिवको नाम यहाँ म अहिले हजुरलाई भनौँला होइन, समथिङ के पो थियो,
भूमि सुधारको सचिव।
होइन होइन गृह मन्त्रालयको
अहिले म भन्छु।
ठिक छ। उहाँले चाहिँ यो हामीले बारम्बार भनिरहेछौँ, उहाँलाई इन्फर्मेसन दिइरहेको छौँ, सबै कुरा ठिक छ, म अगाडि बढ्छु भन्दाखेरि अस्ति एक दिन 3 दिन अगाडि चाहिँ मलाई त्यहाँबाट लबिङ गरेर चाहिँ एकजनाले मलाई एकजना नम्बर दिनुभयो, एसपी साहब 2 वर्ष अगाडि यो मुद्दालाई नजिकबाट जानेको, आजभन्दा 1.5-2 वर्षभित्रकै होइन हाम्रो एसपी साहब मिलन केसी साहब, मिलन केसी एसपी साहबले मलाई फोन गर्नुभएको छ। उहाँलाई मैले गृहमन्त्रीमा एकदमै हामीले भूमि सुधार मन्त्रालयमा निरन्तर आफ्नो प्र्याक्टिस म कन्टिन्यू आउँछु।
सर यो ठ्याक्कै अब
मुद्दा र फैसलाको विषय यो यहाँदेखि पूर्वपट्टि रहेको 344 बिघा जुन चाहिँ गिरिबन्धु टी स्टेट भन्छ सर, त्यो चाहिँ हामीसँग कुनै सरोकार छैन। यो चाहिँ नास टी स्टेट हुँदै आवास कम्पनीबाट हामी सर्वसाधारणले चाहिँ किनेको जग्गा घर जग्गा हो। यो 51 बिघा भनेको बिल्कुल फरक विषय हो। यहाँहरूलाई फेरि पनि हामी अवगत गर्न चाहन्छौँ। मुद्दा यसलाई हालेको पनि होइन, यसको फैसला आएको पनि होइन। पूर्वपट्टि 344 बिघा जो गिरिबन्धु नाम भनिन्छ त्यसलाई चाहिँ मुद्दा जुन मैले अघि पनि यहाँलाई भनिसकेँ, त्यहाँ मुद्दा हालिरहँदाखेरि चाहिँ यो चाहिँ यसलाई चाहिँ अब के भनौँ, यसलाई चाहिँ गोल मोडलमा मिसाइयो कि यसभित्र राजनीतिकरण गरियो कि यहाँको जनतालाई उचालेर उताको पास गराउन खोज्या हो कि होइन, यो कुरा त हामी जान्दैनौँ त।
गोल मोडलमा मिसाइयो।
हामी त आम सर्वसाधारण हो। 20औं वर्ष अगाडि किनेको मेरो धनी पूर्जा मैले चाहिँ कर तिरिरहेको छु, भाडा तिरिरहेको छु, तपाईँको चाहिँ घर धुरी कर तिरिरहेको छु, मालपोत तिरिरहेको छु, विभिन्न तिरिरहेको छु। बेच्दाखेरि मैले बेचेर अर्को किन्ने बेच्नेले कर तिरिरहेको छन् भने मालपोत
त्योसँग जोडेर यसलाई पनि यसको रोका गरियो, रोका गरेर फैसला भयो।
रोका गरियो हो, रोका गरेर यसलाई फैसला गरिएको छैन। यो चाहिँ मौखिक फैसला जस्तो दादागिरी, कर्मचारीको दादागिरी, राजनीतिकरणको चाहिँ यसमा कुनै स्पष्ट धारणा नआएकोले र इभन नेपाल सरकारले पनि यसलाई नचाहेको भन्नु हामी रुचाउँछौँ होइन। नेपाल सरकार गर्यो
मौखिक
भने काहीँ पनि डकुमेन्टहरू त्यस्तो चिठी आएको केही पनि छैन।
केही छैन, परिपत्र आधिकारिक रूपमा चिठीहरू हामीलाई केही आएको छैन आजको मितिसम्म।
हाम्रो टचै छैन। 51 बिघा चाहिँ।
र हाम्रो
सबैजनाको नम्बर सर्टकटमा अलिकति इतिहासैदेखि सर्टकट।
अब उहाँले भनिहाल्नुभयो
अब अगाडि नजाउँ न धेरै।
क्वेसनको परिचय दिएर सुरु गर्नुहोस् सर।
म सुदीप दङ्गाल, बसोबास सङ्घर्ष समितिको कार्यालय सचिव। खासमा चाहिँ यो 51 बिघा 2064 सालमै मुद्दा परेर 65 सालमा फैसला भएर यो 51 बिघालाई कानुनसँग 2021 सालको भूमि सम्बन्धी ऐन, 2029 सालको भूमि सम्बन्धी ऐनको कानुनमा टेकेर यो चाहिँ सट्टा भर्ना गरिएको कुरालाई जनाउँदै सर्वोच्च अदालतले 2065 साल कार्तिक 7 गते तेस्रो पक्षमा हक स्थापित भइसकेको, जनताहरूले यो जग्गा किनेर बसिसकेको अवस्थामा यो सरकारको नाममा प्राप्त गर्नु वा गराउनु भन्ने कुरा अथवा सरकारले यो प्राप्त गराउन सक्दैन, यो चाहिँ जनताकै भइसकेको भनेर त्यतिखेर स्पष्ट रूपमा किटान गरिसकेको छ नेपालको सर्वोच्च अदालतको पूर्ण इजलासले नै, त्यतिखेर संवैधानिक इजलासले होइन। त्यतिखेर यो कुरा क्लियर भएर यो 51 बिघाको पाटो सकिएको, त्यही कुरालाई आधार मानेर थप उत्साहित भएर मान्छेले जग्गाको मूल्य बढाउँदै बढाउँदै झन् आक्रामक रूपमा चाहिँ त्यसभन्दा यता बस्ती तीव्र रूपमा बढेर दसौँ पटक किताकाट भएर टुक्रा टाक्री बिक्री भएर यहाँ चलिरहेको अवस्था हो होइन। अब अहिले पछि त्यही कुरालाई आधार मानेर होला सम्भवतः त्यो 344 बिघा जग्गा पनि त्यसरी नै बेचेर चाहिँ त्यहाँदेखि केही आर्थिक लाभ गर्ने उद्देश्यले कसैले त्यो जग्गा बेच्ने उद्देश्यले चाहिँ सट्टापट्टा गर्ने काम कुराहरू अघि बढाउन खोज्दा अहिले हालका गृहमन्त्री, त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो, अहिले चाहिँ गृहमन्त्री हुनुहुन्छ, अघि सरले भनिसक्नुभयो, उहाँले चाहिँ यो हदबन्दी नेपालको 2021 सालको भूमि सम्बन्धी ऐनमा हदबन्दीभन्दा बढीको जग्गा कुनै पनि एउटा निश्चित प्रयोजनको लागि दिएको जग्गालाई सट्टापट्टा गर्न पाइँदैन भन्ने कुरालाई चाहिँ मुख्य पोइन्ट राखेर उहाँले मुद्दा लड्नुभयो 2078 साल, 2078 सालतिर। अनि 2080 सालमा यो फैसला भयो। फैसला हुँदा चाहिँ गिरिबन्धुको 344 बिघा जग्गा सट्टापट्टा गर्न जुन खोजिएको थियो, कानुनसङ्गत तरिकाले सट्टापट्टा गर्न त्यो विधि विधानमा टेक्न नसकेको कारणले गर्दा यो बदर गरिएको छ भनेर फैसला गर्यो। त्यतिखेर फैसला गर्दा चाहिँ 2065 सालमा 51 बिघा नै, 51 बिघाको विषयमा अहिले बोलिरहनु परेन, यो 344 गिरिबन्धुको मात्रै विषय हो अहिले। त्यो चाहिँ 51 बिघा चाहिँ 2065 सालमा फैसला भएर तेस्रो पक्षमा गइसकेको छ। यो यसको बारेमा कुरा नबढाउनु, तर गिरिबन्धुको कुल
तेस्रो पक्षमा हक हस्तान्तरण भइसकेको भन्ने वाक्यांश छ क्या त्यहाँ।
छ।
तर कुल यसको गिरिबन्धुको कुल जग्गा चाहिँ गणना गर्ने बेलामा चाहिँ यसलाई गणना गर्नु भन्यो।
हदबन्दी प्रयोजनको लागि।
हदबन्दी प्रयोजनको लागि गणना गर्दा चाहिँ 51 बिघालाई पनि गणना गर्नु भन्यो। अब गणना चाहिँ पहिले तपाईँको कानुन संविधानमा टेकेर त्यतिखेर 51 बिघा सट्टापट्टा गर्दाखेरि त्यतिखेर उल्लेख गरेको थियो कि त्यो बेला चाहिँ यसलाई तपाईँको 2052 सालमा गिरिबन्धुले फुटेर आयो, यसलाई नास्टी स्टेटमा दर्ता गरियो। इतिहास हेर्दा हेर्नुहोस् है, 51 बिघा नास्टी स्टेट भयो। नास्टी स्टेटदेखि तपाईँको आवास कम्पनी प्रालीमा गयो, प्रालीदेखि तपाईँको किताकाट भएर बस्ती बस्यो। यो पहिले नै पहिलेकै सर्वोच्च अदालत लगायत 2061 सालमा चाहिँ तपाईँको अख्तियार अनुसन्धान आयोगमा कसैले गरेको उजुरीको पछि क्लिन चिट दिँदाखेरि त्यो क्लिन चिटमा स्पष्ट रूपमा खुलाएको छ, हामीसँग प्रमाणै छ, सबै मालपोत कार्यालयमा पनि छ। अनि अब त्यो छुट्टै विषय हो, 51 बिघा भएको यो छुट्टै छुट्टै चाहिँ यो हो भन्ने स्पष्ट हुँदाहुँदै र गणना गर्नुपर्ने चाहिँ त्यो पहिले सट्टा जग्गा चाहिँ उहाँ तपाईँको 52 आएको नक्कलबन्दामा 101 बिघा जग्गा चाहिँ त्यतिखेर सट्टा गरिएको छ। 51 बिघाको सट्टा 101 बिघा जग्गा उहाँ सट्टा दिएको थियो। त्यसलाई चाहिँ गिरिबन्धु नामाकरण गरियो कानुनी प्रक्रिया मिलाउँदा। अब अहिले सरक हामीले बुझ्नु पर्दाखेरि गिरिबन्धुको 344 बिघा जग्गा र अरू 51 बिघा गणना गर्नु पर्दा त उहाँ जानु पऱ्यो नि त, होइन?
त्यो त सट्टा भर्ना भइसक्यो।
सट्टा भर्ना भइसकेको छ, कानुन त्यो त 64-65 सालको सर्वोच्चले पनि भनेको छ, 61 सालको अख्तियारले पनि भनेको छ। जम्मा गन्ती उहाँको गर्दाखेरि कुनै लफडै छैन। स्पष्ट रूपमा हाम्रो 51 बिघा 65 सालको फैसलाले क्लियर गरेको छ। 80 सालको 46 पृष्ठ लामो फैसलाको पनि अन्तिम पृष्ठमा 65 सालमा सकेको कुरा यो 51 बिघाले चाहिँ नछुनु है, अन्यर्थ नलागोस् भनेर अन्तिममा तपाईँको द्रष्टव्यमा त्यो पनि खुलाइदिएको छ। भनेपछि यसमा रोकिनु पर्ने कुनै कारणै छैन। अनि यही कुरालाई हामीले नबुझ जम्मा गणना गर्नु भनेको कुरा हजुर यो चाहिँ मैले बुझिनँ नि भनेर चाहिँ मालपोत हाकिम त्रसित भएको कुरालाई लिएर हामी हरेक ठाउँमा पुग्यौँ। अघि उहाँले पनि भन्नुभयो होइन, हरेक ठाउँमा पुग्दा जसले मुद्दा लगाउनु भयो सकिएन, जसले मुद्दा लगाउनु भयो, जसले फैसला गर्नुभयो, सबैका ढोका ढोका हामी चार्दाखेरि 51 बिघा फरक विषय हो, यसमा कुनै समस्या छैन। त्यही मालपोत हाकिमले चाहिँ डराएर रोकेको हो, तपाईँहरू डराउनु पर्दैन भन्ने नै निष्कर्ष निस्किएको थियो चारैतिरदेखि। त्यसो गर्दा हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ यसमा कुनै समस्या छैन र हामीले चाहिँ मुद्दा पनि लड्नु पर्दैन। सर्वोच्चले हाम्रो विपक्षमा फैसला पनि गरेका छैन र हामी ढुक्क छौँ। यो कसले रोक्नु?
यो त पोलिटिकल निर्णय गर्नुपर्ने कुरा होला नि त। जस्तो मालपोतको कार्यालयको प्रमुखलाई सम्बन्धित विभागीय मन्त्रालयले यो कुरा यस्तो हो, तिमी काम गर्छौ भन्नुपर्ने होला।
हजुर थोरै थोरै सकिहालेँ।
त्यो किन भन्न किन डराएर किन
हजुर त्यस हो, त्यो भन्नको लागि हामीले झापाका सबै राजनीतिक दलका प्रमुखहरू होइन, मालपोत कार्यालय भूमि सम्बन्धी सबै यहाँका चाहिँ उच्च ओहदाका प्रमुखहरूलाई राखेर हाम्रो चाहिँ अर्जुनधाराका मेयर साहबले एउटा सर्वदलीय सर्वपक्षीय छलफल पनि हामी राखेको थियौँ। त्यतिखेर हाम्रा सभामुखज्यू पनि हुनुहुन्थ्यो होइन। सबैले छलफल गरेर चाहिँ दुई दुईपटक त्यो छलफल गरेर निष्कर्ष चाहिँ के निकालेको थियो भने 51 बिघा फरक विषय हो, पहिलेकै सर्वोच्चले सकेको विषय हो, मालपोत हाकिमकै कमजोरी हो। हाकिम साहब तपाईँले तुरन्त खोल्न चाहिँ किन तपाईँ हिचकिचाइरहनु भएको छ भनेर सभामुखले प्रति प्रश्न गर्नुभएको थियो। उहाँले हुन्छ हजुर हामी खोल्छौँ मिलाउँछौँ भन्दै भन्दै अन्तिममा उहाँलाई वक्ताको रूपमा पुनः बोल्न दिँदा चाहिँ उहाँले कता माथि ललिता निवास कता कताका कुराहरू जोडेर सशङ्कित भएर होइन, नेपालका राजनीतिक दलहरूसँग मिलेमतमा कर्मचारीले चाहिँ कहीँ कति जग्गा बेचेका जग्गाहरू दसौँ वर्षपछि पनि फिर्ता भएर कर्मचारीहरू कारबाहीमा परेको कुरालाई उहाँले सम्झिँदै हजुर अलिकति गणना भन्ने कुरा थोरै मात्रै मैले बुझिनँ, यही कुराले गर्दा म अलिकति अन्यल भएँ भन्दै उहाँले आनाकानी नै गर्नुभयो।
नाम र नाम नम्बर
र उहाँले त्यही चाहिँ एउटा सोधनी पत्र पठाएको छु भनेर माथि पठाएको छु भनेर भन्नुभयो। अर्को मालपोत हाकिम पनि आउनुभयो, त्यसरी त्यसरी मालपोत कर्मचारीको कारणले यो रोकिएको।
म अलिकति इतिहास जोड्न चाहन्छु कि म मेरो नाम हरिप्रसाद भण्डारी, म यहाँ बसका समन्वय समितिको सचिव हो। इतिहास यहाँहरूले लगभग बुझिसक्नुभयो होइन।
नाम नम्बर सबै।
हाम्रो यो 51 बिघाको इतिहास कहाँबाट सुरु भयो, अहिलेसम्म हाल कुन अवस्थामा छ भन्ने कुरो इतिहास लगभग हामीले यो ज्ञापन पत्रमा पनि टोटल खुलाएका छौँ। अब अहिले के छ त यहाँ, यो राज्य संयन्त्र किन यति लाचार छ भन्ने विषय चाहिँ अहम कुरा हो क्या। अब राज्य संयन्त्र मैले किन राज्य संयन्त्र लाचार छ भने सर्वोच्च अदालत फैसलामा काहीँ पनि 51 बिघालाई छोएको छैन भन्नुहुन्छ सबै वरिष्ठ वकिलहरू, वरिष्ठ अधिवक्तादेखि लिएर न्यायाधीशसम्म हामी ईश्वर प्रसाद खतिवडा जुन यो फैसला गर्नुभयो उहाँसम्म पनि हामीले यो कुरा पुग्दाखेरि उहाँले पनि 51 बिघाको विषयमा त्यस्तो छैन भन्ने कुरा छ। सबै जसलाई हामीले भेटायौँ तपाईँहरू अन्याय गर्नुभएको छ भन्ने कुरा नै आइरहेको छ। अब यहाँ अहिले अख्तियारमा परिरहेको छ एक महिना अगाडि एउटा मुद्दा,
344
यो 344को हो कि अब 51 बिघाको विषय होइन, उताकै हो।
उताकै हो, उताको उता।
अब त्यो कुन विषय हो होइन।
उताकै हो।
अब यो राजनीतिक दलको उदासीनता अहिलेसम्म हामीले यो आवाज उठाउनु पर्ने कारण किन भयो त? 2 वर्षसम्म हामीले यहाँका राजनीतिक दलका सम्पूर्ण नेतृत्वगणलाई हामीले आह्वान गऱ्यौँ, हामीले अनुनय विनय गऱ्यौँ, हाम्रो रोदन प्रस्तुत गऱ्यौँ। उहाँहरूले कानमा तेल हाल्नु भएन, उहाँहरूले बिल्कुलै यो कुरालाई उहाँहरूले गर्न चाहनु भएन होइन। अनि त्यस्तो भएर हामीले यो आन्दोलन गर्नुपर्ने बाध्यता चाहिँ हामीलाई आइलाग्यो। अहिले मात्रै उहाँहरूले बल्ल अलिकति उहाँहरूलाई जब घोच्न थाल्यो, उहाँहरूलाई अब घोच्दैछ, चुनाव आयो नि त, चुनाव आयो, उहाँहरू पुरानो राज्य संयन्त्र है, पुरानो राज्य सत्ता नै हो, किन 20 वर्ष अगाडिको कथा हो नि त यो त। यो नयाँ अहिले नयाँ आएका दलहरू कस्ता छन् के छन् त्यतापट्टि म जान्न होइन। अब उनीहरूको के हो भूमिका, भोलि के गर्छन् त्यो हेर्न बाँकी नै छ। तर हामी पीडित भएको त पुरानो राज्य सत्ता भयो नि त। अब पुरानो राज्य सत्ताले यो अवैध थियो भने 20 वर्ष अगाडि किन फाँडियो बगान, किन यहाँ किताकाट गरियो, किन हामीलाई धनी पूर्जा दिएर पास गरियो होइन? यो यदि अवैध हो भने किन त्यो गरे? अब त्यो उहाँहरू जेल जानुपर्छ पर्दैन? यदि वैध हो भने किन रोकियो अहिले? सबैले यो ठिक छ, तपाईँहरू 51 बिघाको त त्यस्तो समस्या होइन, सर्वोच्च अदालतको फैसला त्यो छैन भनिरहनु भएको छ, त्यसमा किन रोकियो त भन्दाखेरि यहाँ ठोस बोल्ड डिसिजन गरेर यो खुलाउने, कलम चोबेर ल खुलाइदिनु भन्ने खालको हिम्मत गर्ने कुनै कर्मचारी नभएको हो सायद। किनभने अहिले त्यो निर्णय गर्ने बित्तिकै केमा आइरहेको छ, अब के पर्छ उहाँहरूको के छ होइन, मुद्दा कसले हाल्देला।
मुद्दा हालिहाल्छ।
भन्ने डर एक आपसमा उहाँहरूको डरको स्थिति पैदा भइरहेको छ। त्यसकारण राजनीतिक दलहरू, सम्पूर्ण राजनीतिक दलहरूले एक आवाजमा अहिले सर्वोच्च अदालत र के अरे अख्तियारमा पनि एक आवाजमा यो उहाँहरू अन्याय गर्नुभएको उहाँहरूलाई चाहिँ भनेदेखि यो खुलाइदिनुपर्छ भनेर राजनीतिक दलहरूले चाहनु हो भनेदेखि यो 7 दिनमा खुल्ने, 7 दिनमा खुल्ने विषय छ।
यो त।
यो बेलामा हामीले दबाब दिन चाहेका हौँ होइन। 61 सालदेखिको कुरा हो नि त यो त। 61 सालमा यो सबै चित्रकार भएर चाहिँ सबै यो यहाँ भारतीय राजदूतावासबाट 3 करोड लगानीमा चाहिँ यहाँ भारतीय राजदूत आएर चाहिँ राकेश सुद त्यस तत्कालीन उहाँ आएर उद्घाटन गर्नुभएको छ होइन। यो जुन बस पार्क व्यवस्थापन समितिको अध्यक्ष त तत्कालीन हाम्रो नेपाली काङ्ग्रेसको उद्धव थापाज्यू पनि हुनुहुन्थ्यो। उहाँलाई पनि हामीले यो कुरा गऱ्यौँ। अब उहाँले आफ्नो तर्फबाट के गर्नुभयो कसो गर्नुभयो त्यो अब हामीलाई अहिलेसम्म भन्ने कुरा छैन होइन।
त्यतिखेर परराष्ट्र मन्त्री सुजाता कोइराला कि को पनि आएछ।
हो, सुजाता कोइराला स्वयं आएर चाहिँ उद्घाटन गर्नुभएको अवैध थियो भने उहाँहरूलाई थाहा थिएन।
अब यो रोग।
अनि अर्कालाई दोष दिने, गल्ती गर्ने, कानुनमा यो गर्नु हुँदैन थियो किन गर्नु भनेर अरूलाई दोष दिने उहाँहरूले। यो अवैध थियो भने उहाँहरूलाई थाहा थिएन, अनि वैध हो भने किन खुलाउन सक्नुहुन्न, उहाँहरूकै हातमा छैन मुलुक भने। आज 36 वर्षदेखि त मुलुक त जसरी पनि काङ्ग्रेस एमाले माओवादीको हातमा छ नि त। मैले फेरि उहाँहरूको विरोध गरेर होइन, हामी पीडित भएर हो, म नेपाली काङ्ग्रेसको एउटा सदस्य पनि हो है। तर उहाँहरूको हातमा छ मुलुक, उहाँहरूले चाहनुहुन्थ्यो भने, उहाँहरूले यदि हाम्रो पीडालाई बुझ्न सक्नुहुन्थ्यो भने उहाँहरूले आज 2 वर्ष हामी पर्ख्यौँ, उहाँहरूको बाटो हेऱ्यौँ, उहाँहरूले यो गर्नै चाहनु भएन। के छ रहस्य, के छ उहाँहरूको स्वार्थ होइन, अब त्यो भगवान् जानु। उहाँहरूले बिल्कुलै यो गर्न नचाहेको कुरा चाहिँ हामीलाई एकदम दुःख।